Hello guys, welcome back to my new video. अनि आज चाहिँ म हिँड्दै हिँड्दै जान आँटेको, बिहानै बनाएको। मेरो बाइक यता छ, अगाडि भेटाएँ यहाँ नजिक साइकलमा फोटो खिचिदिन्छु म। भन्नाले त्यो दिनुको रिजन हुन्छ नि त तपाईँले।
होइन, यो रक्तदान चाहिँ आफूले निकालिरहँदाखेरि आफ्नो शरीरलाई पनि फाइदा हुन्छ होइन।
हजुर,
आफ्नो शरीरलाई चाहिँ रक्तदान गरिराख्यो भने आफ्नो शरीरको नयाँ खुन चाहिँ पलाउँछ, त्यो पुरानो खुन चाहिँ जान्छ, नयाँ खुन पलाउँछ। अनि त्यसको लागि अनि अब कतिपय मान्छे खुन नपाएर सेवा नै धर्मको लागि चाहिँ।
सेवा नै धर्म भन्ने टाइपको पनि ल भन त ल। ल मान्छे डराएर अगाडि आउनुहुन्छ, आउँदै आउँदैन। अगाडि हेर अगाडि। यस्तो दामी छ। Hello guys, welcome back to my new video. अनि आज चाहिँ म हिँड्दै हिँड्दै जान आँटेको, बिहानै बनाएको। मेरो बाइक यता छ, सरको यता हाम्रो फुलहरू यस्तो दामी दामी छ नि मेरो ब्यागमा फुलहरू। अनि म चाहिँ आज बिहानै भिडियो बनाउनु भनेर चाहिँ सोचिरहेको थिएँ, मेरो प्लानिङमा सुनाउँछु। ओडक्स यो कताको यो ओडक्स यस्तो चुतिया छ नि यार, बाइकमा चढ्यो भने यस्तो खेदाउँछ। म भिडियो बनाउँदै जान आँटेको आज। हाम्रो आज बजारतिर चाहिँ यस्तो यो लाइनहरू बनाउँदैछ। अनि नेटै चलाएको थिएन दुई दिनदेखि, कस्तो तनाव तनाव टाइपको भइरहेको थियो। अनि यस्तो बजारतिर भिडियो बनाउँदाखेरि चाहिँ कपिराइट लाग्छ, गीत बजाइरहेको हुन्छ अनि त्यही बनाउँदिनँ धेरै म, किन भन्दाखेरि मलाई थाहा नै थिएन कि सुरु सुरुमा चाहिँ कपिराइट लाग्छ भनेर। अनि बजाइ हिँड्दै गर्दाखेरि गीत सुनिन्थ्यो अनि कपिराइट लाग्थ्यो कि, त्यही भएर म बनाउँदिनँ त चाहिँ। अगाडि भेटाएँ यहाँ नजिक साइकलमा फोटो खिचिदिन्छु म। ल ल भइसक्यो फोटो, भइसक्यो क्या, कति खिचिदिनु, गाडी आउँदैछ यार। ल मजाले जाऊ ल। यो चाहिँ हाम्रो पिपल चोकको न्यु स्ट्याचु। अनि यसको चाहिँ मुख देखाइ कहिले गर्छ थाहा छैन। यसो हेर्दाखेरि त हाम्रो नेताहरूकै जस्तो लागिरहेछ, तर के हुन्छ यस्तो सुनसान छ बिहानखेरि चारैतिर। अनि म चाहिँ खास कम्प्युटर क्लास हिँडेको, अनि त्यो कम्प्युटर क्लासमा चाहिँ पैसा दिनुपर्ने भएर चाहिँ म ब्याङ्क हिँडिरहेको छु। ब्याङ्क पछाडि म एनआइसी ब्याङ्क जाने। अनि म चाहिँ यहाँ बाटोमा हिँड्दैछु। अब मेरो चाहिँ के छ प्लान भन्दाखेरि सरलाई चाहिँ फुल पेमेन्ट नदिने, 2000 मात्र दिने, अरू चाहिँ पछि दिने, किन भन्दाखेरि काम छ नि त मलाई, त्यही भएर हो। थाहा छैन एटिएममा कसरी पैसा निकाल्नु छैन। यस्तो कार्ड यो चाहिँ यसरी ठ्याक्क छिराउने, यसरी मेरो भिडियोहरू पनि निकाल्नु सिक्नु सक्नुहुन्छ तपाईँहरूले। सो अब यहाँ प्लिज पिन भन्छ, ल्याङ्ग्वेज छान्ने, म नेपाली हो, नेपाली छाने, पिन भन्छ, पिन हान्ने हो। मैले नि बिर्सेको क्या पिन, बिर्सेको छैन। सो यसरी दाब्ने पिन, अनि पैसा एकछिन प्रोसेस गर्छ अनि पैसा देखाउँछ। तत्काल नगद कतिसम्म मिल्दो रहेछ यहाँ, 25,000सम्म मिल्दो रहेछ कि कति हो, 25 हो। 1000, 2000, 3000, 4, 5000, 5, 8000, 10,000, 15,000, 15,000 निकाल्नु पहिले चाहियो। यसरी ठ्याक्क अब खेरेर चाहिँ गएर गर्नु थाल्छ यहाँबाट निकाल्ने पैसा चाहिँ। यो चाहिँ बाउ जस्तै हो, भनेको बेलामा पैसा दिन्छ, तर राख्नु चाहिँ पऱ्यो नि त सुरुमा, होइन, राख्नु चाहिँ पऱ्यो साथीहरू। यसरी आउँछ पैसा, पहिले यो कार्ड झिक्ने, टटट गर्छ, कार्ड निकाल्ने अनि पैसा निकाल्ने। मैले अब 15,000 निकालेँ, अब फेरि अझै कति निकाल्ने, 16, 17, 18, अब 3,000 निकाल्ने फेरि। 15,000 साथीहरू, 15,000। अब इङ्ग्लिसबाट पनि देखाइन्छ तपाईँलाई म, इङ्ग्लिसबाट चाहिँ यस्तो हुन्छ। फेरि अब पिन दाब्ने, यसरी दाब्ने हो, प्रोसेसिङ हुन्छ। अनि यहाँ फास्ट ट्रान्जेक्सन भन्ने, अनि 3,000, अनि यस भन्ने, फेरि गर्छ, दिन्छ पैसा। पैसा नै हो मायालु सबै थोक, पैसा बिना यहाँ ए पैसाको रङ कति हो। खतरा गीत लाग्यो सबिन दाईको यो गीत पनि। म यो ओ thank you thank you. यो पैसा अब मैले यसरी हो, म कम्प्युटर क्लास जान आँटेको। अनि कम्प्युटर क्लास चाहिँ यो हो, यहाँ न्यु साकुरा ट्रेनिङ सेन्टर, यता के भन्छ ग्लोबल ब्याङ्क यतापट्टि। सरको बाइक, हाम्रो पेसल सर यहाँ छ। यस्तो छ गल्ली बाटो, त्यो गल्लीबाट कस्तो देखिन्छ, कालो कालो देखिन्छ कालो कालो। अब म भिडियो बनाउनु पर्छ किनभने माथि गरम छ भन्छ। नजिक चाहिँ रक्तदान रेड क्रसले चाहिँ गराइरहेको छ। यस्तो छ चहलपहल।
उदयपुर गाईघाटमा, उदयपुर गाईघाटको पिपल चोकमा रक्तदान कार्यक्रममा रक्तदान गरिँदैछ होइन।
केही भन्नु त अङ्कल? हजुर। तपाईँलाई कस्तो भइरहेछ अनुभव?
ठिक छ, मलाई केही भएको छैन, एकदम छैन।
त्यस्तो दुख्ने सुख्ने त भइरहेछ नि?
मैले दुईचोटि हो, 32चोटि गर्ने मान्छेले त यहाँ दिइरहेको छ यार।
दुईचोटि? ए ल ठिक छ ल। त्यही त भनेर। अनि उहाँको नाममा रहेछ। यस्तो छ हनुघाटको चहलपहल। म पनि दिउँ कि हो?
देऊ न अनि
डर लागिरहेछ। 114 पटक? को हो 114 पटक चाहिँ?
भयो गरियो।
ए त्यो लगाउ, ए उता लाउनु हुने दिदी? 114 पटक। डेन्जर छ ल।
सिद्धियो कान्छा हेर लु ऊ त्यति दिए हेर।
सकियो ल। एक पोका
एक पोका 1 पाउन्ड।
1 पाउन्ड, 1 पाउन्ड दिएर अनि मान्छे यस्तो तगडा हुनसक्छ।
त्यही नि सुरुमा दिँदा चाहिँ अलि रिङ्गटो छुटे जस्तो भएको थियो, आज जुरुक्क उठ्न केही भएको छैन, ठिक हुने रहेछ यार।
अहिले चाहिँ केही भएको छैन नि? ए
अब 3 महिना हेर
यहाँ रगत दानमा दिइरहेको।
तपाईँले यो रक्तदान गर्नु चाहिँ त्यो के कस्तो भन्दाखेरि के भएर चाहिँ मोटिभ भएको भन्नाले त्यो दिनुको रिजन हुन्छ नि त तपाईँले।
होइन, यो रक्तदान चाहिँ आफूले निकालिरहँदाखेरि आफ्नो शरीरलाई पनि फाइदा हुन्छ होइन।
हजुर।
आफ्नो शरीरलाई चाहिँ रक्तदान गरिराख्यो भने आफ्नो शरीरको नयाँ खुन चाहिँ पलाउँछ, त्यो पुरानो खुन चाहिँ जान्छ, नयाँ खुन पलाउँछ। अनि त्यसको लागि अनि अब कतिपय मान्छे खुन नपाएर सेवा नै धर्मको लागि चाहिँ गरिएको छ।
सेवा नै धर्म भन्ने टाइपको पनि।
धर्मको लागि रगत दिनु हुँदैन नि दाइ, पैसा पैसा
ल ल ठिक छ ल, ठिक छ दाइ ल।
अनि आफूलाई अब रोगहरू केही अब सुगर प्रेसरहरू थाइरोइड साइरोइड छ भने यो अब चेक गरेपछि फोन आउँछ, तपाईँको ब्लड चाहिँ रक्तदान होइन, ब्लड रक्तदान नगर्नु होला तपाईँको भन्ने
हर चिज दिनुपर्छ नि।
यस्तो ब्लडमा समस्या छ भन्ने खालको रोगहरू बताइन्छ।
समस्या छ भन्नेहरू रोगहरू पनि चेक जाँच हुन्छ है।
ए हुन्छ ल, हस् धन्यवाद अङ्कल। यस्तो ब्लड दिनेहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो यो सबै झुटो कुरा हो नि त दाइ, यो सबै लुट्ने कुरा हो। यो रगत बेचेर उनीहरूले पैसा कमाउँछ नि।
त्यस्तो होइन होला नि त।
अब खोइ के थाहा तपाईँले जान्नुहुन्छ र यो रगतलाई के गर्छ?
त्यही त।
तपाईँलाई थाहा छ?
छैन।
अनि मलाई पनि थाहा छैन। अनि यतिको रगत दियो अनि नाम चाहिँ नि हसन हो नि।
तपाईँको नाम के अरे? नाम चाहिँ, नाम भन्नु न। ए ल ठिक छ। कहाँबाट आउनुभयो तपाईँ?
अब यो रौतहट, अब यो रगतको नराम्रो ठाउँमा इस्तेमाल गर्छ, उनीहरूले पैसा कमायो भने कसले जिम्मेवारी हुन्छ?
ए
केही सबुत छ कि उसले पैसा कमाउँदैन भनेर?
छैन त।
सही छैन। र अब यतिको रगत दिएर के काम त? दिनु परेन नि त।
ल ल धन्यवाद ल।
ल।
तपाईँहरूले देख्नुभयो होला भिडियोमा होइन, कस्तो भन्दाखेरि हाम्रो दुनियाँमा चाहिँ विभिन्न किसिमको मान्छेहरू हुन्छ। भन्नु त दिदी, हाम्रो दिदी।
भान्जीलाई नरिसाइकन फकाएर लिएर आउनु ल।
ल ल ल ल
अहिले छुट्टी भएको, तिमीलाई पर छुट्छ नि, त्यो भएर लिन आएको। बिहानै आउँथेँ म भन्नु, फकाइवरी राम्रैसँग भन्नु, लिएरै चाहिँ आउनु फेरि म फोन गर्छु।
ल ल ल ल ल ल। अनि कस्तो भन्दाखेरि नि, यहाँ अघि ब्लड डोनेसन गर्दाखेरि एउटा दाइले चाहिँ ब्लड डोनेसन गर्नुपर्छ, राम्रो हो स्वास्थ्यको लागि भन्ने। अनि एउटा त्यो छ नि हाम्रो दाइ, दाइ भन्दा नि भाइ भन्ने भाइ, अनि उसले चाहिँ नेगेटिभ कमेन्ट गरेको थियो, त्यो पनि हालिदिन्छु म, हेर्नु होला। अनि आज हाम्रो भान्जीको बर्थडे, अनि म भान्जीलाई लिनु जान आँटिरहेको छु। अनि भान्जी रिसा छ कि भनेर हाम्रो दिदी चाहिँ चिन्तामा हुनुहुन्छ। अनि फकाएर लिएर आइज भन्दा चाहिँ म फकाएर लिएर आउँछु भान्जीलाई। म रेडी भइसकेँ भान्जी लिनु जानलाई। अनि म चाहिँ स्कुटीमा जान्छु, मेरो बाइक यहीँ राखिदिन्छु, बाइकमा राखिदिन्छु। अनि भान्जीको रियाक्सन हेरेर देखाउँछु म तपाईँहरूलाई। भान्जी चाहिँ बगामा छ, बगा लिन जान आँटेको म। फर्स्ट यसलाई फिल्म गर्छु, तेल हाल्छु अनि जान्छु। म चाहिँ बगामा घुम्दैछु, हल्का माथि गाडीतिरै घुमेर। म क्यामेरा अफ हाल्छु, म फेरि यता घुम्ने बाटो छु। बर्थडेको लागि रिसिभ गरेर ल्याइसकेको छु यहाँ। हेलो भन यहाँ, हाम्रो भान्जा हिरो छ। अनि यहाँ हामी खाजा खान जाँदैछौँ, खाजा खाएर अनि चाहिँ जाने हो हामी घुम्नुलाई। अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ अगाडि अगाडि, दिदी र बुनु। हामी यहाँ आउनुको रिजन भन्छु म अहिले एकछिनमा। 5 मिनट पर्खेर किन यहाँ मोमो खाएको छौँ।
किनकि यहाँ चाहिँ यस्तो झोल पाउँछ क्या, यस्तो झोल यस्तो झोल यस्तो पाउँछ, त्यही भएर चाहिँ हामी आएको। अनि यस्तो छ हाम्रो दिदीहरू पुरै मस्त तरिकाले। अनि अब खाएको त के देखाउनु होइन, अब खाइसकेपछि फेरि बोलौँ न। नास्ता सिस्टम सक्यो, अब हामी जाने घुम्नुलाई बाहिरतिर छौँ हामी। हामी चाहिँ डेस्टिनेसन क्षेत्रमा आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो view tower.
This crowd यो
सो आऊ भनेर।
माथि चढ्नु पर्ने हुन्छ है। है भ्यू चाहिँ यस्तो खतरा देखिन्छ नि यार, गाईघाट सिटी पुरै सिधा माथि भएर कस्तो देखिन्छ यार।
सो हामी चाहिँ आइसक्यौँ। अनि हाम्रो दिदी यता भान्जी, सानो भान्जी। हामी यहाँबाट भ्यू देखाउन भन्छ भ्यू।
चेक चेक।
वाउ, यहाँ भाइहरूको यहाँ भन त ल। ल 3 बोलाउन भाइ, ल बोलाउन ल। यस यस राईको छोरो हो के हो? हाम्रो एक दुईवटा रिल्सको लागि पनि भिडियो भइसक्यो, मेरो पनि भान्जाको पनि। अनि यहाँ नजिकको भ्यू चाहिँ एकदम ओक्ख छ, हेर्नु यस्तो दामी छ कि हरियाली पनि, अनि यतापट्टि भ्यू गाईघाटको एकदम दामी छ, औसम। तपाईँहरू पनि आउन सक्नुहुन्छ, कतिजनालाई थाहा छैन भने। अनि यहाँ नजिक बुनुहरू पनि छ, धेरैजना बर्थडे थियो क्या सायद मेबी, अनि त्यही भएर आएको छ। अब हामी एकछिन बस्ने अनि जाने भनेको, किन भन्दाखेरि हामीसँग टाइम छैन नि त। सो अब गएर खानासाना पनि बनाउनु छ, त्यही भएर। पक्र यहाँ, टेक न यहाँ,
लर्ला है।
लड्दैन, त्यहाँ पक्र। ल हानिदिउँ तिमीलाई पनि। नाम के हो भन्नु तिम्रो?
मेरो नै हारा।
कहाँ पढ्छौ?
म श्री राष्ट्रिय सेकेन्डरी स्कुल।
ल ल ल राम्ररी जानु ल। हामी हिँडेको।
कुदेर आउनु।
कहाँ कुद्नु आँटेको?
उतादेखि।
फेरि हेर डन यता फेरि मलाई नै देख्दैन यार। अब यहाँबाट हामी जानु लागेको, दुई तिनजना बुनुहरूलाई भेट्यौँ, सब्सक्राइब हानिदिन्छु भन्ने छ। अब गरोस् नगरोस् उनीहरूको मन हो। कस्तो हुन्छ भन्दा नि गर्नु त खोज्छ कि, तर गएर फेरि उहाँ घरमा गएर युट्युबको नामै बिर्सिजान्छ नि त, अनि त्यो भएर चाहिँ नि छुट्छ कि, त्यही भएर हो। अनि हामी चाहिँ फिर्किनु लागेको। सो म घर गएको बाटोमा बाटो देखाउँछु म। अब हामी सो जाँदैछौँ बाटोमा यस्तो दामी तरिकाले टक्कसँगले। अनि यहाँको भ्यू भन्दा पनि यहाँ यो त्यहाँको त्यहाँ भ्यू टावरसम्मको नेचर त्यस्तो दामी छ नि, चिसो अनएक्सपेक्टेड क्या पुरा। यता के भन्छ भेलेटार जानुपर्छ नि, भेलेटारको भाइब आउँछ यहाँनिर चाहिँ आउँदाखेरि। अनि यति नै भन्नु चाहेँ। अनि यहाँको भ्यूहरू चाहिँ एकदम दामी छ, डोप के भन्नु अब म यस्तो दामी भ्यूहरू छ। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। अनि रनिङ गर्नेहरू, लौरेको लागि तयारी गर्नेहरू पनि छ। यस्तो सेम यस्तै छ दिदी, भन्दाखेरि अलिकति राम्रो छ, तर नेचरहरू यस्तै छ, सेम यस्तै छ, दामी छ।
यस्तै छ। ए बिस्तारै त उमा
यता भान्जा आउँदैछ माथि चट्टसँग, यस्तो दामी दामी ठाउँ छ, यस्तो जङ्गलहरू सेम यस्तै हो क्या दिदी भेलेटार जङ्गलहरू पनि यस्तै यस्तै।
ए फेरि भेलेटार।
अहिले भ्यू टावरहरू बनाएको छ, दामी छ एकदम मौसम चट्ट लगाएर म यताबाट बनाउँछु। अब यस्तो दामी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्कसँगले यस्तो छ। टक्क भान्जा आउँदैछ यता। अनि अब यो बेलुका बेलुका भएर चाहिँ जोडी जोडी यता चम्किएर जान्छ माथि। चिनेकै होला नि त, अब चिने पनि अब के भन्दा बाइकमा चिनिँदैन। अनि सो आजको हाम्रो दिन एकदमै फुल इन्जोय भयो। अनि आज चाहिँ म रुम आइसकेँ। अनि हाम्रो यता हाम्रो गेमर भाइ हुनुहुन्छ। भाइ तेरो युट्युबको नाम भनिदियो त, मेरो तेरो युट्युबको नाम भनिदिनु, सब्सक्राइब गरिदिन्छ मेरो सब्सक्राइबर आशिष राई हो।
आशिष राई हो।
यसो हेर्नु मन लाग्छ भने गएर सब्सक्राइब गरिदिनु, नत्र नगरिदिनु यस्तो गेमरको। अनि यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि म अघि दिउँसो भेटाएको युट्युबरहरूको मेन्सन गरिदिइरहेको हुन्छु, तपाईँहरूले सब्सक्राइब गर्ने मन लाग्यो भने गरिदिनु, न मन लाग्यो नगर्नु, तर एकचोटि चाहिँ हेर्नु चाहिँ हेर्नु होइन, हेर्नु चाहिँ हेरिदिनु न होइन, यति गर्दा त केही जाँदैन होला नि त। सो अनि thanks for watching, तपाईँहरूलाई भित्रदेखिको माया,